ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 जेठ 29 गते मंगलबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, अब तिमी सम्पूर्ण बन्नुपर्छ, किनकि फर्केर घर जानु छ र फेरि पावन दुनियाँमा आउनु छ। अब तिमी सम्पूर्ण बन्नुपर्छ, किनकि घर फर्केर जानु छ र फेरि पावन दुनियाँमा आउनु छ। प्रश्न, सम्पूर्ण पावन बन्ने युक्ति कुन चाहिँ हो? सम्पूर्ण पावन बन्ने युक्ति कुन चाहिँ हो? उत्तरमा बाबा भन्नुहुन्छ, सम्पूर्ण पावन बन्नको लागि पुरा भिखारी बन। देहसहित सबै सम्बन्धहरूलाई बिर्सेर मलाई याद गर, तब पावन बन्छौ। अब तिमीले यी आँखाबाट जे कुरा देख्छौ त्यो सबै विनाश हुन्छ। त्यसैले धन सम्पत्ति वैभव आदि सबैलाई बिर्सिएर भिखारी बन। यस्तो भिखारी नै राजकुमार बन्छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ। सुरुमा आत्माहरू सबै पवित्र हुन्छन्। बच्चाहरूले यो त राम्ररी बुझेका छौ, हामी नै पावन थियौँ। पतित र पावन यो आत्मालाई नै भनिन्छ। आत्मा पावन हुँदा सुख हुन्छ। बुद्धिमा आउँछ हामी पावन बन्यौँ भने पावन दुनियाँको मालिक बन्छौँ। यसैको लागि नै पुरुषार्थ गर्छन्। 5000 वर्ष पहिला पावन दुनियाँ थियो, त्यसमा आधा कल्प तिमी पावन थियौ, बाँकी रह्यो आधा कल्प। यो कुराहरू कसैले बुझ्न सक्दैन। तिमीलाई थाहा छ, पतित र पावन, सुख र दुःख, दिन र रात आधा आधा हुन्छ। जो राम्रो समझदार छ, जसले धेरै भक्ति गरेको छ, उसले राम्ररी बुझ्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू पावन थियौ, नयाँ दुनियाँमा केवल तिमीहरू मात्रै थियौ, बाँकी सबै शान्तिधाममा थिए। पहिला हामी पावन थियौँ, धेरै कम थियौँ। फेरि नम्बरवार मनुष्य सृष्टिको वृद्धि हुन्छ। अहिले तिमी बच्चाहरूलाई कसले सम्झाइरहनु भएको छ? बाबाले। आत्माहरूलाई परमात्मा बाबाले सम्झाउनुहुन्छ। यसलाई भनिन्छ सङ्गम, यसैलाई नै कुम्भ भनिन्छ। मनुष्यले यो सङ्गमलाई बिर्सिएका छन्। बाबाले सम्झाउनु भएको छ, 4 युग छन्, पाँचौँ यो छोटो लिप युग हो, धर्म युग, सङ्गम युग हो। यसको अवधि छोटो छ। बाबा भन्नुहुन्छ, धेरै जन्मको अन्त्यको पनि अन्त्यमा यिनको वानप्रस्थ अवस्थामा म प्रवेश गर्छु। बच्चाहरूलाई यो राम्रो पालना हो नि। बाबाले यिनमा प्रवेश गर्नुभएको छ, यिनको पनि जीवनी सुनाउनु भएको छ। बाबा भन्नुहुन्छ, मैले आत्माहरूसँग नै कुरा गर्छु। आत्मा र शरीर दुवैको सँगसँगै पाठ हुन्छ। यसलाई भनिन्छ जीव आत्मा, पवित्र जीव आत्मा, अपवित्र जीव आत्मा। तिमी बच्चाहरूको बुद्धिमा छ, सतयुगमा धेरै कम देवी देवताहरू हुन्छन्। फेरि आफैलाई भन्छन् हामी जीव आत्मा जो सतयुगमा पावन थियौँ, फेरि 84 जन्मपछि पतित बनेका छौँ। पतितबाट पावन, पावनबाट पतित, यो चक्र घुमिरहन्छ। याद पनि उहाँ पतित पावन बाबालाई गर्छन्। अनि हर 5000 वर्षपछि बाबा एकैपटक आउनुहुन्छ, आएर स्वर्गको स्थापना गर्नुहुन्छ। भगवान एउटै हुनुहुन्छ। अवश्य उहाँले नै पुरानो दुनियाँलाई नयाँ बनाउनुहुन्छ। फेरि नयाँलाई पुरानो कसले बनाउँछ? रावणले, किनकि रावणले नै देह अभिमानी बनाउँछ। दुश्मनलाई जलाइन्छ, मित्रलाई जलाइँदैन। सबैका मित्र एक बाबा नै हुनुहुन्छ, जसले सबैको सद्गति गर्नुहुन्छ। उहाँलाई सबैले याद गर्छन्, किनकि उहाँ हुनुहुन्छ नै सबैका सुखदाता। त्यसैले दुःख दिने पनि अवश्य कोही हुनुपर्छ। त्यो हो 5 विकार रूपी रावण। आधा कल्प राम राज्य, आधा कल्प रावण राज्य। स्वस्तिका राख्छन् नि, यसको अर्थ पनि बाबाले सम्झाउनुहुन्छ। यसमा पुरा 4 भाग हुन्छन्, अलिकति पनि घटी बढी हुँदैन। यो ड्रामा एकदमै एकुरेट छ। कसैले सम्झिन्छन् हामी यो ड्रामाबाट मुक्त हुन सकौँ, धेरै दुखी हुन्छन्। योभन्दा त बरु गएर ज्योति ज्योतमा समाहित हुन वा ब्रह्ममा लीन हुन सकियोस्। तर कोही पनि जाने छैनन्, जान सक्दैनन्। के के विचार गर्छन्, भक्ति मार्गमा प्रयत्न पनि भिन्न भिन्न गर्छन्। सन्यासीहरूले शरीर छोड्यो भने यस्तो कहिले भन्दैनन् स्वर्ग वा वैकुण्ठवासी भए। प्रवृत्ति मार्गमा रहनेले भन्ने गर्छन् फलानु स्वर्गवासी भयो। आत्मालाई स्वर्ग याद छ नि? तिमीलाई त सबैभन्दा धेरै याद छ। तिमीलाई दुबईको इतिहास भूगोलको विषयमा थाहा छ, अरू कसैलाई पनि थाहा छैन। तिमीलाई पनि थाहा थिएन। बाबा बसेर बच्चाहरूलाई सबै रहस्य सम्झाउनुहुन्छ। यो मनुष्य सृष्टिरूपी वृक्ष हो। वृक्षको अवश्य बीज पनि हुनुपर्छ। बाबाले नै सम्झाउनुहुन्छ पावन दुनियाँ कसरी पतित बन्छ, फेरि मैले पावन बनाउँछु। पावन दुनियाँलाई भनिन्छ स्वर्ग। स्वर्ग बितेर गयो, फेरि अवश्य पनि दोहोरिन्छ। त्यसैले भनिन्छ विश्वको इतिहास दोहोरिन्छ, अर्थात् विश्व नै पुरानोबाट नयाँ, नयाँबाट पुरानो हुन्छ। दोहोरिने भनेकै ड्रामा हो। ड्रामा शब्द धेरै राम्रो छ, शोभा दिन्छ। चक्र जस्ताको तस्तै घुमिरहन्छ। नाटकलाई जस्ताको तस्तै भनिन्न। कोही बिमारी भएमा छुट्टी लिन्छन्। त्यसैले तिमी बच्चाहरूको बुद्धिमा छ हामी पूज्य देवता थियौँ, फेरि पुजारी बन्यौँ। बाबा आएर पतितबाट पावन बन्ने युक्ति बताउनुहुन्छ, जुन 5000 वर्ष पहिला बताउनु भएको थियो। केवल भन्नुहुन्छ प्यारा बच्चाहरू मलाई याद गर। बाबाले सुरु सुरुमा तिमीलाई आत्म अभिमानी बनाउनुहुन्छ। सबैभन्दा पहिला यो पाठ सिकाउनुहुन्छ, प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। तिमीलाई यति याद गराउँछु, तिमीले फेरि पनि बिर्सिन्छौ। ड्रामाको अन्त्य नभएसम्म बिर्सिरहन्छौ। अन्त्यमा जब विनाशको समय हुन्छ तब पढाइ पुरा हुन्छ अनि तिमीले शरीर छोडिदिन्छौ। जसरी सर्पले पनि काँचुली फेर्छ नि, त्यसैले बाबाले पनि सम्झाउनुहुन्छ तिमी बस्दा वा हिँडडुल गर्ने बेलामा देही अभिमानी भएर बस। पहिला तिमीमा देह अभिमान थियो, अहिले बाबा भन्नुहुन्छ आत्मा अभिमानी बन। देह अभिमानमा आउनाले तिमीलाई 5 विकारले समात्छ। आत्मा अभिमानी बनेपछि कुनै विकारले समात्दैन। देही अभिमानी बनेर बाबालाई एकदम प्यारले याद गर्नुपर्छ। यस सङ्गम युगमा आत्माहरूलाई परमात्मा बाबाको प्यार मिल्छ। जति बेला बाबा र बच्चा आएर मिल्छन्, यसलाई कल्याणकारी सङ्गम युग भनिन्छ। तिमी आत्माहरू पनि शरीरमा छौ, बाबा पनि शरीरमा आएर तिमीलाई आत्मनिश्चय गराउनुहुन्छ। बाबा एकैपटक आउनुहुन्छ जब सबैलाई फर्काएर लैजानु पर्ने हुन्छ। सम्झाउनु पनि हुन्छ, मैले कसरी तिमीलाई फर्काएर लैजान्छु। तिमीले भन्छौ हामी सबै पतित हौँ, हजुर पावन हुनुहुन्छ, हजुर आएर हामीलाई पावन बनाउनुहोस्। तिमी बच्चाहरूलाई थाहा छैन बाबाले कसरी पावन बनाउनुहुन्छ। जबसम्म बनाउनुहुन्न तबसम्म के बुझ्छन्? यो पनि तिमीले जान्दछौ, आत्मा सूक्ष्म सितारा हो, बाबा पनि सूक्ष्म सितारा हुनुहुन्छ, तर उहाँ ज्ञानका सागर, शान्तिका सागर हुनुहुन्छ। तिमीलाई पनि आफू समान बनाउनुहुन्छ। यो ज्ञान तिमी बच्चाहरूको लागि हो जुन तिमीले फेरि सबैलाई सम्झाउँछौ। फेरि सतयुगमा यो ज्ञान सुनाइन्छ र सुनाइँदैन। ज्ञान सागर बाबा त एक मात्रै हुनुहुन्छ, जसले तिमीलाई अहिले मात्रै पढाउनुहुन्छ। जीवन कहानी त सबैको हुनु पर्यो नि। उहाँ बाबाले सुनाइरहनुहुन्छ, तर तिमीले घरिघरि बिर्सिन्छौ। तिम्रो मायासँग युद्ध छ। तिमीले अनुभव गर्छौ मैले बाबालाई याद गर्छु फेरि बिर्सिन्छु। बाबा भन्नुहुन्छ माया नै तिम्रो दुश्मन हो, जसले तिमीलाई बिर्साइदिन्छ, अर्थात् बेहद बाबाबाट बेमुख पारिदिन्छ। तिमी बच्चाहरू एकैपटक मात्र बाबाको सम्मुख हुन्छौ। बाबाले एकपटक मात्र वर्षा दिनुहुन्छ, फेरि बाबालाई सम्मुख आउन आवश्यकता नै पर्दैन। पाप आत्माबाट पुण्य आत्मा स्वर्गको मालिक बनाउनु भयो, पुग्यो, फेरि आएर के गर्नुहुन्छ? तिमीले बोलायो, म बिल्कुल पुरा समयमा आएँ। हरेक 5000 वर्षपछि म आफ्नो समयमा आउँछु। यो कसैलाई पनि थाहा छैन शिवरात्रि किन मनाउँछन्, उहाँले के गर्नुभएको थियो कसैलाई पनि थाहा छैन। त्यसैले शिवरात्रिको दिन बिदा आदि केही पनि दिँदैनन्, अरू सबैको बिदा दिन्छन्, तर शिव बाबा आउनुहुन्छ, यति महान कार्य गर्नुहुन्छ, त्यसको कसैलाई पनि थाहा छैन, अर्थ नै जानेका छैनन्, कति अज्ञान छ। तिमी बच्चाहरूले जान्दछौ शिव बाबा सबैभन्दा उच्च हुनुहुन्छ।
त्यसैले अवश्य पनि मनुष्यलाई सबैभन्दा उच्च बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले यिनलाई ज्ञान दिएँ, योग सिकाएँ अनि यिनी नरबाट नारायण बने। उनले यो ज्ञान सुनेका छन्। यो ज्ञान तिम्रो लागि नै हो, अरू कसैको लागि शोभा दिँदैन। तिमी फेरि त्यस्तै बन्नु छ, अरू कोही बन्दैन। यो हो नरबाट नारायण बन्ने कथा। जसले अरू धर्म स्थापना गरे ती सबैले पुनर्जन्म लिँदा लिँदा तमोप्रधान बनेका छन्। फेरि सबै सतोप्रधान बन्नु छ। त्यो पद अनुसार फेरि दोहोऱ्याउनु छ। उच्च पाठधारी बन्नको लागि तिमीले कति पुरुषार्थ गरिरहेका छौ? कसले पुरुषार्थ गराइरहेको छ? बाबाले। तिमी उच्च बन्छौ, फेरि कहिले पनि याद गर्दैनौ। स्वर्गमा कहाँ याद गरिन्छ र? सबैभन्दा उच्च बाबा हुनुहुन्छ, फेरि बनाउनुहुन्छ पनि उच्च। नारायणभन्दा पहिला त श्रीकृष्ण हुन्छन्। फेरि तिमीले नरबाट नारायण बनौ यस्तो किन भन्छौ? नरबाट श्रीकृष्ण बनौ किन भन्दैनौ? पहिला नारायण कहाँ बन्छन् र? पहिला त राजकुमार श्रीकृष्ण बन्छन् नि। बच्चा त फुल हुन्छ, नारायण त फेरि पनि युगल हुन्छन्। महिमा ब्रह्मचारीको हुन्छ। साना बच्चाहरूलाई सतोप्रधान भनिन्छ। तिमी बच्चाहरूलाई ख्याल आउनुपर्छ, म अवश्य पनि पहिला राजकुमार बन्छु। गायन पनि गरिन्छ भिखारीबाट राजकुमार। भिखारी कसलाई भनिन्छ? आत्मालाई नै शरीरसँग भिखारी वा धनवान भनिन्छ। यति बेला तिमीलाई थाहा छ सबै भिखारी बन्छन्, सबै समाप्त हुन्छन्। तिमीलाई यति बेला नै भिखारी बन्नु छ, शरीरसहित। पाइ पैसा जे जति छ सबै समाप्त हुन्छ। आत्मा भिखारी बन्नु छ, सबै कुरा छोड्नु छ, फेरि राजकुमार बन्नु छ। तिमीलाई थाहा छ धन दौलत आदि सबै छोडेर भिखारी बनेर हामी घर जान्छौँ। फेरि नयाँ दुनियाँमा राजकुमार बनेर आउँछौँ। जे जति पनि छ सबै कुरा छोड्नुपर्छ। यी पुराना चिज कुनै कामका छैनन्। आत्मा पवित्र बन्छ, फेरि यहाँ आउँछ पाठ खेल्न कल्प पहिला जस्तै। जति जति तिमीले धारणा गर्छौ त्यति उच्च पद प्राप्त हुन्छ। यति बेला कसैसँग 5 करोड छ भने पनि सबै समाप्त हुन्छ। हामी फेरि आफ्नो नयाँ दुनियाँमा जान्छौँ। यहाँ तिमी आएका हौ नयाँ दुनियाँमा जानको लागि। अरू यस्तो कुनै सत्सङ्ग छैन जहाँ हामी नयाँ दुनियाँको लागि पढिरहेका छौँ भन्ने कसले जान्दछ? तिमी बच्चाहरूको बुद्धिमा छ बाबाले पहिला हामीलाई भिखारी बनाएर फेरि राजकुमार बनाउनुहुन्छ। देहका सबै सम्बन्ध छोडेपछि भिखारी ठहरिए नि, केही पनि छैन। अहिले केही पनि छैन। भारतखण्ड अहिले भिखारी छ, विपन्न छ, फेरि सम्पन्न हुन्छ। को बन्छ? आत्मा शरीरद्वारा बन्छ। अहिले राजा रानी पनि छैनन्, ती पनि विपन्न छन्। राजा रानीको ताज पनि छैन, न त्यो ताज छ न रतनजडित ताज छ। अन्धेर नगरी छ। सर्वव्यापी भनिदिन्छन्। मानव सबैमा भगवान हुनुहुन्छ, सबै समान छन्। कुकुर बिरालो सबैमा हुनुहुन्छ। यसलाई भनिन्छ अन्धेरी नगरी, चौपट राजा। तिमी ब्राह्मणहरूको रात थियो, अहिले सम्झिन्छौ। ज्ञान दिन आइरहेको छ। सतयुगमा सबै जागती ज्योत हुन्छन्। अहिले दियो बिल्कुल निम्न लागेको छ। भारतखण्डमा नै दियो जलाउने चलन छ, अरूले कहाँ दियो जलाउँछन् र? तिम्रो ज्योति निभेको छ। सतोप्रधान विश्वको मालिक थियौ। त्यो ताकत कम हुँदा हुँदा अहिले केही ताकतै छैन। फेरि बाबा आउनुभएको छ तिमीलाई ताकत दिन। ब्याट्री भरिन्छ। आत्मामा परमात्मा बाबाको याद रहेपछि ब्याट्री भरिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा अब नाटक पुरा भइरहेको छ, हामीहरू फर्केर जानु छ। त्यसैले आत्मा बाबाको यादबाट सतोप्रधान पावन अवश्य बन्नुपर्छ। बाबा समान ज्ञानको सागर, शान्तिको सागर अहिले नै बन्नु छ। दोस्रो पोइन्ट, यो देहबाट पनि पुरै भिखारी बन्नको लागि बुद्धिमा रहोस्, यी आँखाबाट जे जति पनि देखिन्छ यो सबै समाप्त हुनु छ। म भिखारीबाट राजकुमार बन्नु छ। मेरो पढाइ हो नै नयाँ दुनियाँको लागि। वरदान, चमत्कार देखाउनुको सट्टा अविनाशी भाग्यको चम्किरहेको सितारा बनाउने सिद्धि स्वरूप भव। चमत्कार देखाउनुको सट्टा अविनाशी भाग्यको चम्किरहेको सितारा बनाउने सिद्धि स्वरूप भव। विस्तारमा, आजकल जो अल्पकालका सिद्धिहरूवाला हुन्छन्, उनीहरू लास्टमा माथिबाट आएको हुनाले सतोप्रधान अवस्था प्रमाण पवित्रताको फलस्वरूप अल्पकालको चमत्कार देखाउँछन्। तर त्यो सिद्धि सदाकाल रहँदैन, किनकि थोरै समयमा नै सतो रजो तमो तिनैवटा अवस्थाबाट गुज्रिन्छन्। तिमी पवित्र आत्माहरू सदा सिद्धि स्वरूप हौ। चमत्कार देखाउनुको सट्टा चम्किरहेको ज्योति स्वरूप बनाउनेवाला हौ। अविनाशी भाग्यको चम्किलो सितारा बनाउनेवाला हौ। त्यसैले सबै तिमीसँग नै अञ्जली लिन आउँछन्। स्लोगन: बेहदको वैराग्य वृत्तिको वायुमण्डल भयो भने सहयोगी सहजयोगी बन्छौ। बेहदको वैराग्य वृत्तिको वायुमण्डल भयो भने सहजयोगी सहयोगी बन्छौ। ओम शान्ति।